मतदातालाई आकर्षक गर्न अनेकौं जुक्ति, मिठाईमा चुनावी प्रचार। निर्वाचन आयोगले भन्छ कसैलाई पनि छोड्दैनौं। निर्वाचनको प्रचार प्रसारमा दलहरूले फरक ढङ्गले मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। रूपन्देही 3मा चक्लेटमा चुनाव चिन्ह राखेर प्रचार प्रसार भइरहेको छ। काङ्ग्रेस र लोसपाका उम्मेद्वारले प्रचार प्रसारका क्रममा चक्लेटमा दलको चुनाव चिन्ह राखेर बाँडिरहेका छन्। जसपा उम्मेद्वारले बाँडेको चक्लेटको खोलमा रातो रङ्गको साइकल र उक्त साइकलमाथि हरियो रङ्गको स्वस्तिक छाप लगाएको र साइकलमा भोट हालौँ साथी लेखिएको छ। त्यस्तै चक्लेटमा हरियो रङ्गको रुख चिन्हमा रातो रङ्गको स्वस्तिक छाप तथा रातो रङ्गको अक्षरले चुनाव चिन्हमा भोट हालौँ साथी लेखिएको छ। उक्त चक्लेट भैरवाको एक कम्पनीले उत्पादन गरिरहेको छ। भैरवा क्षेत्रमा देखेका ती चक्लेट कसले बनाएको भन्ने नखुले पनि गठबन्धनको प्रचार प्रसारमा त्यो चक्लेट प्रयोग भइरहेको छ। काङ्ग्रेसबाट निर्वाचित एक जनप्रतिनिधिले त्यो चक्लेट गठबन्धनकै कार्यक्रमको पृष्ठभूमिमा हातमा लिएर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यो क्षेत्रबाट पाँच दलीय गठबन्धनबाट गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड र प्रदेशसभा सदस्यद्वय लोसपाका सन्तोष पाण्डे र काङ्ग्रेसका रामचन्द्र ढकाल उम्मेद्वार हुनुहुन्छ। निर्वाचन आचार संहिता विपरीत चुनावको मुखमा गृहमन्त्रीको हस्ताक्षरसहितको अवार्ड समेत बाँडिएको छ। सो अवार्ड प्रशासनले नबाँड्न आग्रह गरेपछि आफ्नो सहोदर भाइ रामकृष्ण खाँडको आतिथ्यमा बाँडिएको थियो। उहाँ नेपाली काङ्ग्रेस रूपन्देहीको सभापति र तिलोत्तमा नगरपालिकाको नगर प्रमुख समेत हुनुहुन्छ। निर्वाचन अनुगमन आचार संहिता अनुगमन समिति रूपन्देहीको संयोजक विष्णु गेवालीले मिठाईको खोलमा रुख र साइकल चुनाव चिन्ह राखेर बाँडेको भेटाएको बताउनु भएको छ। उहाँले हामीले कारबाहीका लागि आयोगमा लेखी पठाएका छौँ समेत भन्नुभएको छ। आचार संहिता उल्लङ्घन गर्ने जोसुकै भए पनि कारबाही हुने समेत उहाँले बताउनु भएको छ।